हामीले गत हप्तामा जसरी वचन सुन्दै गरेका थियौँ कि फिलिप्पीको पुस्तक पावलद्वारा लिखित पुस्तक हुन्, जसमा पावलले फिलिप्पीको मण्डलीहरूको विश्वास योग्यतालाई देखेर धन्यवादी भएका छन्। साँच्चै नै फिलिप्पी मण्डलीहरू चाहिँ सुसमाचारप्रति विश्वास योग्य भइकन सेवा दिइराखेको कारणले गर्दाखेरि फिलिप्पी मण्डलीलाई पावलले एकदमै महत्त्वपूर्ण धन्यवादी चढाएका छन्। र हामीले हेर्दै थियौँ योभन्दा अघिल्लो पुस्तक, अघिल्लो पदहरूमा, अघिल्लो अध्यायहरूमा हेरेका थियौँ कि सुसमाचार कसरी कष्टमा, कसरी सतावटमा अनि हाम्रो दुःखहरूमा कसरी अगाडि बढिराखेको कुरा छन् भन्ने कुरा चाहिँ हामीले हेरिसकेका थियौँ। र त्यो सुसमाचार यसरी बढ्दछ किनकि त्यो एउटा सिद्ध ईश्वर, सिद्ध परमेश्वर जसले पुरा गर्नुभएको छ। त्यसकारण यो सुसमाचार अब दुःखमा र कष्टमा निरन्तर रूपमा अगाडि बढिराखेको छन् भन्ने कुरा हामीले हेर्दै गरेका छौँ। र त्यसै गरी आजको वचनको शीर्षक मैले राखेको छु, ख्रीष्टको जस्तो नम्रता र क्रुसदेखि महिमासम्म। ख्रीष्टको जस्तो नम्रता, क्रुसदेखि महिमासम्म। र त्यसै गरी आजको खण्डको मुख्य सन्देश मैले राखेको छु, ख्रीष्टको नम्रता र क्रुसद्वारा उद्धार, जसले विश्वासीहरूलाई एकता, नम्रता र आज्ञा पालनतर्फ डोर्याउँछ। ख्रीष्टको नम्रता र क्रुसद्वारा उद्धार, जसले विश्वासीहरूलाई एकता, नम्रता र आज्ञा पालनतर्फ डोर्याउँदछ। र त्यसै गरी यस खण्डलाई मैले चार भागमा विभाजन गरेको छु। र पहिलो, नम्रता र एकताको आह्वान, ख्रीष्टतर्फ डोर्याउने मार्ग। नम्रता र एकताको आह्वान र ख्रीष्टतर्फ डोर्याउने मार्ग। यो चाहिँ हामीले 1 देखि 4 सम्म हामीले देख्न सक्छौँ। यसले हामी सरस्वती रूपमा जानेछौँ। फिलिप्पीको 2:1-4 पावलले विश्वासीहरूलाई केवल सामान्य अथवा नैतिक शिक्षा दिइराखेका छैनन्, बरु ख्रीष्टमा विश्वास गर्नेहरूले पहिले नै पाएका आत्मिक वास्तविकताहरूलाई सम्झाउँदै तिनै अनुसार जीवन जिउनलाई आग्रह गरिराखेका हामी पाउँछौँ यसमा। र उनी सुरुमा भन्दछन्, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने भनेर सुरु गर्दछन्। यहाँ पावलले कुनै शङ्का व्यक्त गरिरहेका छैनन्, बरु यो यदि भन्ने शब्दले उनीहरूको जीवनमा पहिले नै स्थापित भएका आत्मिक सत्यहरूलाई झन गहिरो रूपमा सम्झाउन प्रयोग गरिएको शब्द हो। ख्रीष्टमा विश्वास गर्नेहरूले वास्तवमै प्रोत्साहन, प्रेमको सान्त्वना, पवित्र आत्माको सङ्गति र परमेश्वरको करुणा अनुभव गरिसकेका छन् भन्ने कुरालाई यहाँ देखाइएको छ। त्यसैले अब पावल यही आधारमा पद 2 मा आउँदछन्। हामी यसलाई ध्यान दिइरहेनेछौँ। पद 2 मा आउँदछन् र भन्छन् कि यी आत्मिक वास्तविकताहरूको सही प्रतिक्रिया भनेको नै एकता हो। उनी भन्छन्, एउटै मन भएर, एउटै प्रेम राखेर, पूर्ण सहमतिमा एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। यहाँ पावलको आनन्द कुनै व्यक्तिगत भावनात्मक खुसी होइन, बरु सुसमाचारको काम मण्डलीमा वास्तविक रूपमा फल फलाएको देख्दा आउने गहिरो आत्मिक सन्तुष्टि हो। जब विश्वासीहरू एउटै मन, एउटै प्रेम र एउटै उद्देश्यमा बाँधिन्छन्, तब त्यसले पावलको हृदयमा झन अझ आनन्द प्रवाह हुन थाल्दछ, किनकि त्यसले देखाउँछ कि सुसमाचार केवल सुनेको कुरा होइन, तर जीवन परिवर्तन गर्न सक्ने शक्ति हो। पावल किन यसमा आनन्दित हुन्छन् भने यस्तो एकता मानव प्रयासको परिणाम होइन, बरु ख्रीष्टको सुसमाचारको सक्रिय कार्यको प्रमाण हो। जब मण्डलीभित्र एउटै एकता, एउटै मन र एउटै प्रेम देखिन्छ, तब त्यसले स्पष्ट रूपमा देखाउँछ कि परमेश्वरले सुरु गर्नुभएको उद्धारको काम अझै जारी छ र विश्वासीहरूको जीवनमा त्यो काम अगाडि बढिराखेको कुरा हामीले अध्याय 1 मा हामीले देख्न सक्छौँ, 1:6 मा। त्यसैले एकता केवल मण्डलीको राम्रो अवस्था होइन, बरु परमेश्वरको कामको जीवित प्रमाण हो, जसले सुसमाचारको शक्ति र ख्रीष्टको उपस्थिति विश्वासीहरूको बीचमा वास्तविक छ भन्ने कुरा देखाउँछ।
तर पावल यहाँ रोकिँदैनन् र 3 र 4 पदमा उनले स्पष्ट रूपमा देखाउँछन् कि मण्डलीमा चाहिने एकता र एउटै मनमा जिउने जीवनको सबैभन्दा ठुलो बाधा भनेको बाहिर होइन, तर आत्मकेन्द्रित हृदयमा जकडिरहेको छ। उनले पद 3 र 4 भन्दछन्, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एकले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूलाई पनि हेर। यहाँ पावलले देखाउँछन् कि मण्डलीको एकताको मुख्य शत्रु भनेको नै स्वार्थ र अहङ्कार नै हुन्। समस्या परिस्थिति वा संरचना होइन, तर यो त मानिसको भित्री हृदयमा गाडिएर रहेको समस्या हो। किनकि मानिस स्वभावैले आफ्नो फाइदा, आफ्नो सम्मान र आफ्नै इच्छामा केन्द्रित हुँदछ। त्यसैले यस्तो नम्रता र अरूलाई प्राथमिकता दिने जीवन केवल बाहिरी रूपमा अथवा बाहिरी प्रयासले सुधार गर्न सम्भव हुँदैन। यसले मानव क्षमताको सीमालाई उजागर गर्छ कि जबसम्म हृदय परिवर्तन हुँदैन तब मानिस साँचो रूपमा परिवर्तन हुन सक्दैन। जसकारण उसलाई यस्तो मानिसको आवश्यकता पर्दछ जसले पूर्ण रूपमा नम्रताको सिद्ध जीवन जिउनु भएको होस् र जसले उसको हृदयलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्नुभएको होस्। र यही ठाउँमा पावल हामीलाई अर्को चरणमा लैजान्छन्। हामीले पद 5 हेर्छौँ भने यहाँ समाधानको केन्द्र मानिसबाट हटेर ख्रीष्टतर्फ मोडिन्छन्। पावलले देखाउँछ कि हामीले खोजिरहेको नम्रता र अरू केन्द्रित जीवनको अन्तिम र पूर्ण नमुना कुनै मानिसमा होइन, तर बरु ख्रीष्ट स्वयं हुनुहुन्छ। यसको अर्थ एकता केवल नियम पालना गरेर आउँदैन, न त केवल आत्मा प्रयासबाट नै आउँदछ। यो त तब मात्र हुन्छ जब ख्रीष्ट येशूबाट हृदयको वास्तविक आकार पाउँदछन्, जब त्यो एकता ख्रीष्टबाट प्रेरित भएर आउँदछन्। किनकि उहाँ नै साँचो नम्रताको जीवित उदाहरण हुनुहुन्छ, जसले आफैलाई रित्याउनु भयो, दासको रूप धारण गर्नुभयो र मानिसले जिउन नसक्ने सिद्ध जीवन उहाँले जिउनु भएको छ। त्यसकारण हामी ख्रीष्टको सिद्धतालाई हेरेर हामी जिउन बोलाएका छौँ। जसरी उहाँले क्रुससम्म आफैलाई अर्पण गर्नुभयो, त्यो सिद्धतामा हामीलाई जिउन बोलाउनु भएको छ। र दोस्रो आउटलाइन 5 देखि 11 हामी देख्न सक्छौँ, ख्रीष्टको नम्रता क्रुसदेखि महिमासम्म। ख्रीष्टको नम्रता क्रुसदेखि महिमासम्म। प्रियहरू, हामी यहाँ फिलिप्पीको 2:5-11 हेर्छौँ भने पावलले सम्पूर्ण धर्मशास्त्रका सबैभन्दा गहिरो खण्डहरूमध्ये एउटालाई प्रस्तुत गरिरहेका छन्। यसले हामीलाई ख्रीष्ट सम्बन्धी सही बुझाइ दिन्छ र उहाँले क्रुसमा सिद्ध गर्नुभएको कार्यको सम्पूर्ण वर्णन गर्छ। अर्थात् उहाँको ईश्वरत्व, उहाँको पूर्ण नम्रता सहितको देहधारण अथवा उहाँ शरीरमा आउनुभएको कुरा र क्रुसको मृत्यु, उहाँको सर्वोच्चता अर्थात् महिमामा उठाइनु र सम्पूर्ण सृष्टिमाथि उहाँको सार्वभौमिक प्रभुत्व र यी सबै कुराहरूलाई पावलले यहाँ 5 देखि 11 पदमा प्रस्तुत गरिराखेका छन्। पावलले यहाँ कुनै साधारण शिक्षा दिइराखेका छैनन्, तर ख्रीष्टले अनन्तताको योजना पुरा गर्न शरीरमा देहधारण हुनुभई हाम्रो पापको दण्ड र कष्ट भोग्नुभएको सत्यलाई स्पष्ट गर्दै मुक्तिको इतिहासलाई प्रकट गरिराखेका छन्। र ख्रीष्ट येशू कसरी पुरानो करारदेखि लिएर अहिले नयाँ करारसम्म कसरी मुक्तिको कथा पुरा गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यस खण्डले हामीलाई देखाउँदछ। त्यसकारण यदि यो कुनै व्यक्तिको बारेमा हो भने त्यो ख्रीष्ट येशूको नम्रताको बारेमा हो। त्यसैले अब पावलले पद 5 यसरी भन्छन्, तिमीहरूमा यस्तो मन होस् जुन ख्रीष्ट येशूमा पनि थियो।
र पद 6 अनुसार पावलले ख्रीष्टको पूर्ण अस्तित्व र ईश्वरीय प्रकृतिको रहस्यबाट सुरु गर्दछन्, जो परमेश्वरको स्वरूपमा भएर पनि परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गर्नुभएको छ। जसकारण उहाँले आफैलाई सम्पूर्ण रूपमा अरूको भलाइका लागि पूर्ण नम्रता सहित आफैलाई समर्पण गर्न मन पराउनु भयो र सबैभन्दा तलसम्म होच्याउनु भई आफैलाई रित्याइकन कमराको रूप धारण गर्नुभयो। पद 7मा हामीले पाउँछौँ, रित्याउनु भयो भन्ने शब्द ग्रिकमा केनोसिस भनेर प्रयोग गरिएको छ र यो केनोसिसको अर्थ चाहिँ ख्रीष्ट परमेश्वर हुन छोडेर सामान्य मानिस बन्नु भयो भन्ने अर्थ होइन, तर यसको अर्थ सामान्यतया ख्रीष्टले आफैलाई पवित्र आत्माको शक्तिद्वारा पिताको इच्छामा समर्पित हुनुभयो भन्ने कुरा प्रष्ट हुन्छ। यसकारण यूहन्ना 6:38 यसरी लेख्दछन्, आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न आउनुभएको हो। यसरी आफैलाई रित्याउनु भन्नाले ख्रीष्टले आफ्नो जीवनलाई पूर्ण आज्ञाकारिताको बलिदानको रूपमा पिताको इच्छामा समर्पित गर्नु हो। उहाँ पूर्ण रूपमा परमेश्वर र पूर्ण रूपमा मानिस रहनुभयो। त्यसै गरी पद 7 अनुसार कमराको रूप धारण गरेर मानिस भएर जन्मनु भएको छ। अर्थात् उहाँले सबैभन्दा तल्लो सेवकको स्थान ग्रहण गर्नुभयो। यो नै उहाँको नम्रताको गहिराई हो। जसरी उहाँ परमेश्वर पिताको आम्ने सामने सम्बन्धमा हुनुहुन्थ्यो। यूहन्ना 1:1 पदमा हामीले ग्रिक शब्द पाउन सक्छौँ, प्रोस्टोन थियोन भन्ने शब्द। र यो शब्दले चाहिँ उहाँ परमेश्वरसँगको आम्ने सामने सम्बन्धमा हुनुहुन्थ्यो भन्ने कुरालाई यसले प्रश्न पार्दछ। अर्थात् यो परमेश्वरसँगको आम्ने सामने सम्बन्धबाट चाहिँ उहाँ येशू ख्रीष्ट क्रुससम्म आज्ञाकारी रहनुभयो। त्यसपछि पद 8मा यो नम्रता सबैभन्दा गहिरो अवस्थामा पुग्छ। ख्रीष्टले आज्ञाकारी भएर क्रुसको मृत्यु स्वीकार गर्नुभयो। क्रुस त्यो समयमा सबैभन्दा अपमानजनक र श्रापित मृत्यु मानिन्थ्यो। क्रुस एकदमै श्रापित मान्छे, क्रुस एकदमै श्रापित चिज जसमा एउटा पापी, एउटा अधर्मी मानिस झुन्डाइनु पर्थ्यो। तर त्यो ठाउँमा येशू ख्रीष्ट आफैले हामी पापीहरूको लागि ठाउँ लिनुभएको छ। यहाँ पावलले देखाउँछन् कि ख्रीष्टको मृत्यु केवल उदाहरण मात्र होइन, तर प्रतिस्थापनात्मक मृत्यु अथवा सट्टाको मृत्यु हो। उहाँले हाम्रो ठाउँमा पापको दण्ड भोग्नुभयो र हाम्रो उद्धार गर्नुभएको छ। यसरी उहाँको मृत्युले हाम्रो मुक्तिको काम पुरा गर्नुभएको छ। तर पावल यहाँ रोकिँदैनन्। 9-11 एक ईश्वरीय कुराहरू व्यक्त गर्दछन् कि पुत्रको आज्ञाकारिताद्वारा पिता अत्यन्तै आनन्दित र प्रसन्न हुनुभएको छ। त्यसकारण परमेश्वरले ख्रीष्टलाई उहाँको नाउँ सबैभन्दा माथि उच्च र सारा सृष्टिभन्दा माथि उच्च पार्नुभएको छ। अर्थात् ख्रीष्टले क्रुसमा सकाउनु भएको कुरा सामुदायिक रूपमा परमेश्वर पिताले चाहिँ घोषणा गर्नुभएको छ। त्यसकारण अब ख्रीष्ट महिमामा उक्लनु भएको छ। जुन कुरा अब सारा संसारमा फैलिएको छ। त्यसै गरी अब मानिसहरू ख्रीष्टमा विश्वास गर्न बाध्य छन्, किनकि मुक्तिको निम्ति ख्रीष्ट बाहेक अरू कुनै मार्ग छैन। अब स्वर्ग र पृथ्वीका सारा स्वर्गदूत अथवा मानिसहरू पनि परमेश्वर येशू ख्रीष्टमा विश्वास गर्न बाध्य गरेको छ। यहाँ हामीले देख्न सक्छौँ, ख्रीष्ट केवल आज्ञाकारी सेवक र दुःख भोग्ने उद्धारकर्ता मात्र हुनुहुन्न, तर उहाँ सम्पूर्ण सृष्टिबाट आराधना र महिमाले उच्च पारिनु भएको प्रभु हुनुहुन्छ। आमेन। र त्यसै गरी तेस्रो पाठ हामी हेर्नेछौँ, 12-18। 12-18। ख्रीष्टले पुरा गर्नुभएको मुक्तिमा सक्रिय सहभागिता।
ख्रीष्टले पुरा गर्नुभएको मुक्तिमा सक्रिय सहभागिता, 12 देखि 18। फिलिप्पी 2:12-18 सुसमाचारको दृष्टिले हेर्दा पावलको मुख्य उद्देश्य स्पष्ट हामीले यहाँ देख्न सक्छौँ। ख्रीष्टले आफ्नो नम्रता, आज्ञाकारिता र क्रुसको मृत्युद्वारा मुक्ति पूर्ण रूपमा सम्पन्न गर्नुभएको छ। त्यसैले विश्वासीहरूको जीवन अब त्यो मुक्ति कमाउने प्रयास होइन, तर पहिले नै पुरा भएको मुक्तिलाई जीवनमा प्रकट गर्नु हो। त्यसैले 2:12 सम्पूर्ण खण्डलाई ख्रीष्टको काममा जोड्छ, जसले देखाउँछ कि यहाँ दिएका सबै आज्ञाहरू मानव प्रयासको आधारमा होइन, तर ख्रीष्टले सम्पन्न गर्नुभएको कामको परिणामस्वरूप आउँदछन्। त्यसैले पावलले फिलिप्पी मण्डलीलाई डर र कम्पसाथ मुक्ति पाएको व्यक्तिको रूपमा जिउन आग्रह गरेका हामी पाउँछौँ। र त्यसको अर्थ क्रुसको गम्भीरतालाई बुझेर परमेश्वरप्रति श्रद्धा र आदरसहित जीवन जिउन बोलाइएको छ। र जब पावलले मुक्तिको काम पुरा गर्न र परिश्रम गर भनेर यहाँ भनिराखेका छन्, यहाँ हामीले गलत रूपमा बुझ्नु हुँदैन। यहाँ उनले भन्न चाहेको कुरा के हो भने मुक्ति पाउनको निम्ति असल काम गर भनेर भनिराखेको छैन, बरु उनले यो भन्न खोजिराखेका छन् कि हामी मुक्ति पाएको कारणले गर्दा असल कामहरू गर्दछौँ। कि हामीलाई बाइबलले सिकाउँछ कि मुक्ति हामीले कमाउनै सक्दैनौँ, तर यो त सिद्ध रूपमा अनुग्रहबाट पाएको सिद्धैको वरदान हो, जुन कुरा हामीले विश्वासद्वारा प्राप्त गरेका छौँ। किनकि पावल तुरुन्तै यसको आधार दिन्छन् पद 13मा। र पद 13मा हेर्छौँ भने पावल यसरी भन्दछन्, किनकि तिमीहरूमा उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर नै तिमीहरूमा काम गर्नुहुन्छ। त्यसैले हामी आज्ञा पालन गर्छौँ, किनकि परमेश्वरले नै पहिले हामीभित्र काम गरिरहनु भएको छ। उहाँले हामीलाई सही काम गर्ने इच्छा पनि दिनुहुन्छ र त्यसलाई पुरा गर्ने शक्ति पनि उहाँले नै दिनुहुन्छ। अब अगाडिका पदहरूमा हामीले देख्न सक्छौँ कि पावलले 14 देखि 16 अनुसार परमेश्वरको इच्छामा जिउँदा जीवन कस्तो देखिन्छ भन्ने कुरा इजरायलीहरूको मरुभूमिको अनुभवसँग तुलना गरेको जस्तो देखिन्छ। मरुभूमिमा इजरायलीहरू बारम्बार गनगन र गुनासो गर्ने र परमेश्वरको निरन्तर व्यवस्था र प्रबन्ध गर्नुभएको कुरामाथि असन्तुष्टि र अविश्वासी देखाइराखेका थिए। त्यसकारण यसको विपरीत परमेश्वरको इच्छाअनुसार जिउँदा जीवन कस्तो देखिन्छ भन्ने कुरा यहाँ पावलले देखिराखेका छन्। परमेश्वरको इच्छाअनुसार जीवन यस्तो देखिन्छ जहाँ गुनासो र विवाद हराउँदै गएको हुन्छ, असन्तुष्टिको सट्टा शान्ति र एकता गहिरिँदै गएको हुन्छ। पापले भत्किएको संसारको बीचमा ख्रीष्टको ज्योति फैलाउने र साक्षी दिन सक्रिय रूपमा जीवन जिउँदै र वचनलाई प्राथमिकता दिँदै ख्रीष्टको मुक्तिको घोषणा गर्न हामी सहभागी हौँ भन्ने कुरा यहाँ पावलले देखाइरहेको छ। र यसैको सन्दर्भमा पावलले विश्वासीहरूलाई आफ्नो जीवनलाई अर्घ बलिको उदाहरण दिइराखेका छन्। र पुरानो करारमा हामीले हेर्छौँ भने प्रस्थानको पुस्तक 29:40-11 हेर्छौँ भने पुरानो करारमा अर्घ बलि चाहिँ मुख्य बलिदानमाथि दाख पोखाएर चढाइने सानो तर गहिरो अर्थ भएको अंश थियो, जसले पूर्ण समर्पण, कुनै पनि कुरा बाँकी नराखिकन परमेश्वरलाई अर्पण गर्ने कुरा जनाइन्थ्यो। र यो चित्रलाई प्रयोग गर्दै पावलले देखाउँछन् कि क्रिस्चियन जीवन पनि परमेश्वरमा पूर्ण रूपमा समर्पित हुनुपर्छ, जहाँ जीवनका सबै पक्षहरू परमेश्वरकै हातमा अर्पण हुँदछन्। र अब यो पुरानो करारको मन्दिरको बाहिरी अर्थात् बाहिरी धार्मिक अभ्यास होइन, तर ख्रीष्टको क्रुसमा पुरा भएको उद्धारको कार्यमा आधारित जीवन हो, जहाँ हाम्रो सेवा, हाम्रो परिश्रम र दुःख समेत पनि परमेश्वरको योजनामा अर्पण गर्नुपर्दछ। यसरी पावलले देखाउँछन् कि सुसमाचार केन्द्रित जीवन भनेको आफैलाई पूर्ण रूपमा परमेश्वरमा भरोसा राखिकन आफ्नो जीवनलाई परमेश्वरमा समर्पित गर्नु हो, जसले गर्दा हाम्रो पीडा र हाम्रो दुःख समेत पनि अर्थपूर्ण बन्दछ र त्यो सुसमाचारले मण्डलीको विश्वासलाई बलियो बनाउने र परमेश्वरको महिमालाई प्रकट गर्ने माध्यम बन्दछ। र त्यसै गरी चौथो, ख्रीष्टमा जिएको जीवन वास्तविक उदाहरणहरू। ख्रीष्टमा जिएको जीवन र वास्तविक उदाहरणहरू 19 देखि 30। फिलिपीको पत्रको दुई अध्यायको 19 देखि 30 पावलले सुसमाचार केन्द्रित जीवन केवल सिद्धान्त वा शिक्षाको रूपमा मात्र होइन, तर वास्तविक मानिसहरूको जीवनमा पनि देखिन्छ भन्ने कुरा यहाँ प्रश्न गरिराखेको हामी पाउँछौँ। र त्यसकारण पावलले यहाँ दुईवटा उदाहरणहरू दिन्छन्, दुईवटा जीवनहरूको उदाहरण दिँदछन्। तिमोथी र एपाफ्रोडिटस मार्फत उहाँले यहाँ प्रकट गर्नुभएको छ, गरिराखेका छन्। यो खण्ड अघिल्ला भागहरूको निरन्तर विस्तार हो, किनकि ख्रीष्टको नम्रता र आज्ञा पालनमा जिउने जीवन अब व्यावहारिक रूपमा पनि देखिन्छ भन्ने कुरा यहाँ पावलले यहाँ प्रमाणित गरिराखेका छन्। पहिले तिमोथीको जीवनलाई हेर्दा पावलले उनलाई असाधारण रूपमा भरोसायोग्य र सुसमाचार केन्द्रित व्यक्ति भनेर यहाँ प्रस्तुत गरिराखेका छन्। तिमोथी यस्तो व्यक्ति हुन् जसले आफ्नै व्यक्तिगत स्वार्थ, सुविधा वा प्रतिष्ठा खोज्दैनन्, तर ख्रीष्टको काम र फिलिपीको मण्डलीको आत्मिक हितलाई प्राथमिकता दिँदछन्। पावलले भन्छन् कि अरू धेरै मानिसहरू आफ्नै कुरामा व्यस्त छन्, तर तिमोथी चाहिँ ख्रीष्ट येशूका कुरा साँचो रूपमा खोज्छन्, जसले देखाउँछ कि सुसमाचार केवल काम मात्र होइन, तर हृदयको दिशा हो। उनी पावलसँग छोरा बुबासँग जस्तै सेवा गरेका छन् भन्ने वर्णनले उनीहरूको सम्बन्ध केवल सहकर्मीपन मात्र होइन, तर गहिरो आत्मिक परिवार, विश्वास र साझा उद्देश्यमा आधारित साझेदारी हो भन्ने कुरा देखाउँछ। र व्यवहारिक रूपमा यस्तो जीवनमा आफ्नो योजनाभन्दा परमेश्वरको कामलाई प्राथमिकता दिने, आफ्नै फाइदाभन्दा अरूको आत्मिक अवस्थाप्रति चिन्ता गर्ने र सेवामा निरन्तर विश्वासयोग्य रहने कुरा स्पष्ट रूपमा देखिन्छ। त्यसपछि पावलले एपाफ्रोडिटसको जीवनतर्फ ध्यान दिन्छन्, जसमा सुसमाचारको सेवाको अझ गहिरो पक्ष यहाँ प्रश्न गरिएको छ। एपाफ्रोडिटस फिलिपी मण्डलीबाट पावललाई सहायता गर्न झ्यालखानामा पठाइएका थिए, तर उनी केवल सन्देशवाहक मात्र भएर सीमित भएका छैनन्, तर उनी सुसमाचारको काममा पूर्ण रूपमा संलग्न भई सहकर्मी बनेका थिए। सेवाको क्रममा उनी यति गम्भीर रूपमा समर्पित हुन्छन् कि उनी अत्यन्त बिरामी पर्छन् र मृत्युको नजिक पुग्छन्, तर पनि आफ्नो जिम्मेवारी त्याग्दैनन्। पावलले उनलाई भाइ, सहकर्मी र सह सिपाही भनेर वर्णन गर्छन्, जसले उनको जीवनमा तीन तहको सम्बन्ध देखाउँछ। पहिलो, मण्डलीसँगको प्रेमपूर्ण सम्बन्ध। दोस्रो, सेवामा सक्रिय सहभागिता र कठिनाई तथा सङ्घर्षमा स्थिरता। व्यवहारिक रूपमा भन्ने हो भने यो जीवनले देखाउँछ कि सुसमाचारको सेवा कहिलेकाहीँ आराम, त्याग र जोखिमपूर्ण स्वीकार र निरन्तर धैर्यको माग गर्छ। तर त्यो सेवा डर र दबावबाट होइन, तर ख्रीष्टप्रतिको प्रेम र मण्डलीप्रतिको समर्पणबाट आउँदछ। यसरी यो सम्पूर्ण खण्डले स्पष्ट रूपमा देखाउँछ कि ख्रीष्टको नम्रता र आज्ञा पालन केवल सिद्धान्तमा मात्र सीमित हुँदैन, तर तिमोथी तथा एपाफ्रोडिटस जस्ता वास्तविक जीवनहरूमा पनि प्रकट भएको छ। तिमोथीले सुसमाचार सेवामा निस्वार्थ र विश्वासयोग्य देखाउँछन् भने एपाफ्रोडिटसले बलिदान र साहस देखाउँछन्।
यी दुवै जीवन मिलेर एउटै सत्य प्रमाणित गर्छन् कि सुसमाचार केन्द्रित जीवन आत्मा केन्द्रित जीवन होइन, बरु प्रेम, सेवा, धैर्य, जोखिम र पूर्ण समर्पणले भरिएको व्यवहारिक जीवन हो, जहाँ कुनै कुरा अथवा सबै कुरा ख्रीष्ट र उहाँको मण्डलीको हितमा अर्पण भएको देखिन्छ। त्यसै कारण सुसमाचारप्रतिको समझले हामीलाई कसरी जीवन जिउने बनाउँदछ। यदि हामीले यो सुसमाचारलाई बुझेका छौँ भने हामीले यसलाई कसरी आफ्नो जीवनमा लागू गर्न सक्छौँ। जसरी ख्रीष्टले आफैलाई पूर्ण नम्रताको स्वरूप आफैलाई पापीहरूको पापलाई धुनको निम्ति पिताको आज्ञा पालन गर्नुभएको छ। उहाँ क्रुससम्म आफैलाई खन्याउन उहाँ मन पराउनु भयो र उहाँले हामीले जिउनु पर्ने तर जिउन नसक्ने सिद्ध जीवन ख्रीष्ट येशूले क्रुससम्म आज्ञाकारी भएर जिउनु भएको छ। हामीले कमाउन नसक्ने मुक्ति उहाँले कमाइदिनु भएको छ। त्यसै कारण सुसमाचारप्रतिको समझले हामीलाई यसरी जीवन जिउन सिकाउँदछ। पहिलो, पापलाई गम्भीर रूपमा लिनु। यदि हामीले क्रुसको मूल्य साँच्चै देखेका छौँ भने अथवा यदि हामीले ख्रीष्टको बलिदानलाई साँचो रूपमा गम्भीर रूपमा लिएका छौँ भने त्यसले हामीलाई पापप्रतिको गम्भीरतालाई बुझ्ने बनाओस्। किनकि पाप त्यही हो जसले ख्रीष्टलाई क्रुसको मृत्युसम्म पुर्यायो। पाप केवल मानिससँगको सम्बन्ध होइन, तर सिधै परमेश्वरसँगको विद्रोह हो। परमेश्वर र पवित्र र धर्मी परमेश्वरप्रतिको विद्रोह हो। किनकि पापले दण्ड ल्याउँछ र पापको ज्याला अनन्त मृत्यु हो र त्यही दण्ड भोग्न ख्रीष्ट आफै क्रुससम्म ओर्लिनु भएको छ। यसकारण पापको गम्भीरता बुझ्नु अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैगरी पापलाई घृणा गर्दै पश्चातापद्वारा परमेश्वरतर्फ फर्किनु अझ एकदम महत्त्वपूर्ण हुन्छ। क्रुसको साँचो बुझाइले हामीलाई पापमा रमाउने बनाउँदैन, बरु पापलाई इन्कार गरेर नयाँ जीवन जिउनेतर्फ डोर्याउँदछ। यदि हामी आफ्नै पापमा अझै रमाइराखेको छौँ भने त्यसले हामीलाई देखाउँछ कि हाम्रो हृदयमा परमेश्वरको काम अझै गहिरो रूपमा आवश्यक पर्छ। यदि हामीलाई पापलाई घिन गर्न सिक्दैनौँ भने परमेश्वरको कृपा अनि परमेश्वरको काम हाम्रो हृदयमा अझै गर्न आवश्यक छ। र यो काम हामीले आफ्नो सामर्थ्यमा गर्न सक्दैनौँ, तर परमेश्वरको सामर्थ्यमा भर परिकन उहाँको सामर्थ्यद्वारा हामीले गर्न सक्छौँ। यदि हामीले आफ्नै कोसिसहरूद्वारा गर्न चाहन्छौँ भने अथवा प्रयास गर्छौँ भने हामी ठक्कर खान्छौँ, हामी निराश हुन्छौँ। तर यदि ख्रीष्टको सामर्थ्यको साथ हामी गर्छौँ भने साँच्चै नै हामीले उहाँको सामर्थ्य पाउन सक्छौँ। र दोस्रो, अनुग्रहमा विश्राम गर्नु। अनुग्रहमा विश्राम गर्नु। यदि हामीले क्रुसको मूल्यलाई साँच्चीकै देखेका छौँ भने त्यसले हामीलाई अनुग्रहमा विश्राम गर्न सिकाओस्। किनकि ख्रीष्टले हाम्रो पापको दण्ड आफै क्रुसमा बोक्नुभयो। अब हामीले आफ्नो धार्मिकता प्रमाणित गर्न वा दोष भावनामा जिउनु पर्दैन। अब हामीले आफ्नो धार्मिकता प्रमाणित गर्न वा दोष भावनामा जिउनु पर्दैन। हामी परमेश्वरद्वारा पहिले नै स्वीकारिएका छौँ। त्यसकारण अब हामी डर र दोषमा जिउँदैनौँ, तर ख्रीष्टको प्रेमद्वारा प्रेरित भएर कृतज्ञ साथ हामी जिउँछौँ। आफ्नै प्रयासले होइन, तर उहाँको अनुग्रहमा विश्राम गर्दै हामी जिउँछौँ। यदि हामीले पापमा सङ्घर्ष गरिराखेका छौँ भने हामी पश्चातापतिर फर्किने एकदमै महत्त्वपूर्ण छ। र जब हामी ख्रीष्ट येशूतर्फ फर्किन्छौँ, उहाँले साँच्चै नै हाम्रो पापको मूल्यलाई चुकाउनु भएको छ र त्यही कुरालाई हामी हृदयमा राख्दै परमेश्वरको अनुग्रहमा हामी विश्राम गर्न सक्छौँ। र तेस्रो, हाम्रो समयलाई अरूहरूको निम्ति लगानी गर्नु। हाम्रो समयलाई अरूहरूको निम्ति लगानी गर्नु।
जसरी ख्रीष्ट येशू संसारमा हामी पापीहरूको निम्ति आफैलाई लगानी गर्न आउनुभयो, हामी पापीहरूको निम्ति उहाँ सेवा गर्न आउनुभयो र हामीले पाउन नसक्ने जीवन उहाँले सित्तैमा उहाँको अनुग्रहद्वारा दिनुभयो। त्यही प्रेम अनि त्यही जीवन हामीलाई जिउन बोलाएको छ। जसरी यहाँ देखाइएको छ कि एपाफ्रोडिटस जुन फिलिपीको मण्डलीहरूले पावल झ्यालखानामा हुँदाखेरि पावललाई सहायता गर्नको निम्ति पठाएका थिए र एपाफ्रोडिटस आफै सेवामा समर्पित हुन इच्छा गर्दछन् र पावलको निम्ति सुसमाचारमा विश्वासयोग्य तरिकाले सेवा गर्न रुचाउँछन् र पावलसँगै समय बिताउन चाहन्छन् र अरूको निम्ति आफैलाई लगानी गर्न रुचाउँछन्। त्यस्तो हृदय हामीहरूको जीवनमा पनि एकदमै महत्त्वपूर्ण हुँदछ। हामीहरू धेरै समय आफ्नो आफ्नो व्यस्ततामा आफ्नो जीवनहरू सुधार्न, आफ्नो इच्छाहरू पुरा गर्न, आफ्नो भिजनहरू बनाउन एकदमै व्यस्त हुँदछौँ। तर के हामीले आफैलाई अरूको निम्ति लगानी गरेका छौँ, जसरी ख्रीष्ट येशूले हामी जस्तो पापी अधर्मीहरूलाई बचाउनको निम्ति स्वर्गको वैभवलाई छोडेर मृत्युसम्म पिताको आज्ञामा समर्पित गर्नुभयो। साँच्चै नै यही हृदय लिएर हामी मण्डलीमा ख्रीष्ट येशूको नम्रता र उहाँको महिमालाई हेरेर जिउन हामी प्रेरित हुन आवश्यक पर्दछ। र त्यसै गरी हामी यो समय प्रार्थना गरौँ।